भनिरहेको छु नि, यो सबै हाम्रो प्राकृतिक साधन स्रोतलाई पर्यावरणमा असर नपर्ने गरिकन, हाम्रा आउने पुस्तालाई त्यसले हानि नोक्सानी नपुर्याउने नगरिकन यसको अधिकतम रूपमा प्रयोग गर्नुपर्छ। योबाट पैसा हामीले बनाउने नै हो, यो चिज बेच्ने नै हो, तर हामीले के गर्नु पर्यो भने विकास र यसको सदुपयोगको बिचको सन्तुलन हामीले कायम गर्नुपर्छ। त्यति मात्रै कुरा हो, नत्र भनेदेखि त हुँदै हुँदैन नि, नत्र कहाँ भन्छ होइन।
ए सबै बन्द गर्ने भनेको होइन, त्रिशुलीमा चल्ने सबै क्रसर बन्द गर्ने भने होइन।
त्रिशुली नदीमा र्याफ्टिङ पनि चल्छ, त्यहाँ हाम्रो निलो पानी बग्नु पर्यो, पहेँलो पानी बग्नु भएन।
चल्छ।
त्यहाँ गिटी ढुङ्गा बाल्छ, नदीले ल्याउँछ, त्यो हामीले उपभोग गर्नु पर्यो होइन। हाम्रो देशभरि बन्ने जति पनि यति ठुला ठुला हामीले त मेगा प्रोजेक्टको कुरा गरिरहेछौँ नि, यो साधन र
यहाँ तपाईँले 10 वर्षमा 30,000 मेगावाट विद्युतको कुरा उठान गर्नुभएको छ।
मेगावाट विद्युतको कुरा गरिरहेछौँ। बुढी गण्डकी मात्रै तपाईँ 12,000 मेगावाटको, हामी 1200 मेगावाटको बुढी गण्डकी मात्रै बन्दैछ भनेपछि यो सबै चिज चाहिँ हामी यहाँको प्राकृतिक साधन र स्रोतको उपभोग उपयोग गरेर नै हो बनाउने।
अनि 1200 मेगावाट बुढी गण्डकी बन्यो भने मुलुक के होला?
त्यस कारणले
त्यसकारण तपाईँको 18 बुँदामा खनिजको स्रोतको वैज्ञानिक अध्ययन र म्यापिङ भनेको रहेछ होइन?
मलाई दुईवटा कुरा हजुरले भन्नुभयो, म दुईवटा यसमा जोडेर एन्सर गरिदिएँ है।
ल भन्नुहोस् त।
मलाई यो मतदातालाई पनि जानकारी गराउनु पर्ने भएको हुनाले राम्रै हुन्छ मलाई।
खैर भन्न सक्नुहुन्छ।
एउटा बुढी गण्डकी, बुढी गण्डकीमा मेरो चाहिँ निर्वाचनको बेलामा के थियो भने मैले स्पष्ट भनेको, बुढी गण्डकी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो भने कि यो सधैँको लागि भनौँ अथवा जसले जित्यो भने पनि बुढी गण्डकी चाहिँ कि यो एजेन्डै बन्द हुनुपर्छ, बुढी गण्डकी चाहिँदैन भनेर, कि यो तुरुन्तै बन्नुपर्छ।
कि बन्नुपर्छ कि बन्द हुनुपर्छ कि बन्नुपर्छ?
हामीसँग हो तेलमा जुन पैसा उठायौँ हामी पेट्रोलियम प्रडक्टमा, आज भाउ बढ्यो, त्यसको तपाईँले हामीले 10 रुपियाँ 5 रुपियाँ दरले उठाएको पैसा मात्रै हामीले झन्डै झन्डै 2 खरब 39 अरब रुपियाँ त हामीसँग तेलको पैसा आजसम्म उठाए जस्तो देखिन्छ।
आजै भाउ बढाएछ। त्यो त केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाले घुस खाइसक्यो भनिरहेको छ नि त बाबुराम भट्टराईले सुन्नुभयो नि सार्वजनिक कार्यक्रममा, किनकि धादिङ र गोर्खासँग पनि जोडिन्छ।
त्यसको लगानीको मैले अब खाना कहाँ खाएँ, तर सुने मैले 40 अरब खायो, 40 अरब सानथ्यो कति खायो भने मलाई लाग्छ त्यो मैले किन अहिले त्यो भनेको भने बुढी गण्डकीको विषय, त्यस कारणले बुढी गण्डकीमा दुईवटा
यो पनि छानबिन हुन्छ नि बाबुराम भट्टराईको अभिव्यक्ति पनि। त्यो त आउनु पऱ्यो भने तपाईँसँग जोडिएको पनि विषय हो, धादिङ र गोर्खासँग जोडिएको विषय हो यो।
सबै छानबिनभित्र यो आउला, कार्यक्षेत्रभित्र आउँछ, हामी उठाउँछौँ, हामी उठाइहाल्छौँ।
यो सामान्य यो नेपालको पूर्व प्रधानमन्त्रीले बोलेको कुरा हो, सूचना बिना बोल्नुभयो होला।
प्रधानमन्त्रीले भन्नुभयो हो नि, प्रधानमन्त्री त्यो वरिष्ठ नेताले भन्नुभएको हो, आउनुपर्छ, त्यसमा आउनुपर्छ।
अनि अनि
मैले भने बुढी गण्डकी कुरा सक्नु दिनुहोस् त मलाई। बुढी गण्डकी विषयमा अब अहिले चाहिँ हामी बुढी गण्डकी अगाडि बढाउनेमा गएको छौँ। यो सरकारले निर्णय गरेको छ, हामीले 4-5वटा छलफलहरू पनि मोडालिटी अघिल्लो सरकारले नै डिसिसन गरेको छ, अब बुढी गण्डकी अगाडि जान्छ भन्नेकोमा हामी विश्वस्त छौँ। एउटा कुरा यो होइन। दोस्रो कुरा रह्यो खानीको कुरा। हामी त खाने सुन खानीमाथि बसेर, हिरा खानीमाथि बसेर मागिरहेको मान्छे जस्तो लाग्छ मलाई धादिङमा हेऱ्यो भने। हामी कहाँ हेरेर सुन्नुभयो भने रुबी भ्याली गाउँपालिकाको नाम नै छ,